नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकवृन्द, लामो पर्खाइपछि प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनाव भएको 3 महिना चान्चुन भएपछि नयाँ सरकार आएको छ। शेरबहादुर देउवा नेतृत्वको चुनावी सरकार विदा भएको छ र वाम गठबन्धनले चुनाव अगाडि गरेको प्रतिबद्धता अनुसार जनताले दिएको जनमत अनुसार वाम गठबन्धन नेतृत्वको सरकार बनेको छ। समग्रमा आजको यो कार्यक्रममा हामी अब नयाँ सरकारका अघिल्तिरका चुनौतीहरू के के हुन सक्छन् र यसभन्दा अगाडिको सरकारले गरेका निर्णयहरूको वैधानिकताको प्रश्नमा जोडिएर संवाद गर्नेछौँ। हामीसँग वरिष्ठ अधिवक्ता टेकाराम भट्टराई हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
चुनावी सरगर्मी चल्दै गर्दा हामीले यहीँ बसेर समीक्षा गरेका थियौँ। चुनावी सरगर्मी, मत परिणाम आउँदै गर्दाका परिणाम र जनताका अपेक्षाहरू। अब यो करिब करिब 3 महिनाको कालखण्डपछि नयाँ सरकार आएको छ। यो सरकारको अघिल्तिरका संवैधानिक हिसाबमा, कानुनी हिसाबमा, राजनीतिक हिसाबमा जटिलताहरू, चुनौतीहरू के देख्नुहुन्छ?
ठिकै भन्नुभयो। हामीले यही टेबलमा चुनावको समीक्षा गरेका थियौँ। मलाई अहिले पनि याद छ, दुईटा प्रमुख दलहरू मिलिसकेपछि त्यसले सहजै बहुमत ल्याउँछ भन्ने अपेक्षा गर्न सक्छौँ हामी भनेका थिएँ। आम अपेक्षा पनि त्यस्तै थियो र त्यो अनुसार परिणाम आयो। केही राजनीतिक र केही संवैधानिक जटिलताले गर्दा सरकार जति चाँडो गठन हुनुपर्थ्यो त्यति चाँडो गठन हुन सकेन। चुनावको परिणामको राप र ताप सेलाइसकेपछि आज नयाँ सरकार बल्ल गठन भयो। यो बिचमा हामीले बाहिर मित्र राष्ट्रका कतिपय संविधानविद, कानुनविदहरूलाई उहाँहरूको प्रश्नको जवाफ दिँदा हामीलाई निकै गाह्रो भएको थियो। दुनियाँमा कहीँ यस्तो हुँदैन, नयाँ जनादेश आउने बित्तिकै सरकार गठन हुन्छ, तिमीहरूले कस्तो संविधान बनायौ, यो संविधानको त्रुटि हो कि राजनीतिक दलहरूले गल्ती गरे कि भनेर भन्थे। हामीलाई जवाफ दिन पनि अलि अप्ठ्यारो अप्ठ्यारो थियो। जे होस्, त्यो फेज समाप्त गरेर आज जनताको अपेक्षा अनुरूप नै नयाँ सरकार बन्दैछ। अब प्रधानमन्त्रीको नियुक्ति भइसकेको छ, केही बेरमा शपथ कार्यक्रम हुनेछ। अब संवैधानिक रूपमा त्यति धेरै चुनौती केही पनि छैन। जस्तो यो निर्वाचन परिणामको बारेमा केही संविधानको धारा 84 लिएर केही अप्ठ्याराहरू थिए, दुविधाहरू थिए, त्यो हामीले पार गऱ्यौँ त्यो फेज। अब सरकार सुसञ्चालनका लागि संविधानमा अप्ठ्यारो पर्ने वा कुनै कानुनले अप्ठ्यारो पर्ने तत्कालका लागि देखिँदैन। घटना विशेषलाई आधारित बनाएर हेर्दाखेरि संवैधानिक जटिलता छैन, सरकार सञ्चालनका लागि कुनै कानुनी जटिलता छैन। अब नियमित रूपमा आइपर्ने सानातिना कुराहरू भनेका त आउन सक्छन्, स्वाभाविकै हो। विधिको शासन, संवैधानिक सर्वोच्चता भएको मुलुकमा कुनै कानुनी र संवैधानिक जटिलता आयो भने अब सरकार छ, संसद छ, राष्ट्रपति छ, अदालत छ, यी निकायहरूले त्यो समस्याहरू समाधान गर्ने हुनाले त्यसमा केही पनि समस्या छैन।
सल्टाउँछन्।
अब बाँकी राजनीतिक चुनौतीका कुरा गर्दाखेरि हरेक अवसर सँगसँगै चुनौती पनि जन्मिन्छन्, स्वाभाविक हो। अब चुनौतीको कुरा गर्दा यो सरकार आज मात्रै हामीले राष्ट्रपति कार्यालयको विज्ञप्ति हेऱ्यौँ कि संविधानको धारा 76(2) बमोजिम बनेको सरकार हो। यसको अर्थ यो सरकार एउटै मात्रै दलको सरकार होइन, कोलिएसन गभर्मेन्ट हो। यो फेरि पनि 76(2) बमोजिमको सरकार भएको हुनाले दुई या दुईभन्दा बढी दलको समर्थन प्राप्त व्यक्ति अब केपी शर्मा ओली आज प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। यसको सबभन्दा ठुलो चुनौती नै यो कोलिएसन गभर्मेन्ट हो। यो कोलिएसन गभर्मेन्ट भएको हुनाले, यो संयुक्त सरकार भएको हुनाले यसका जे चरित्रहरू विश्वव्यापी रूपमा देखा पर्छन् ती चरित्रहरू यहाँ पनि देखा पर्छन्।
जस्तो ओली हिजोका दिनमा पहिलो पटक प्रधानमन्त्री बन्दाखेरि जसलाई लिएर सरकारमा जानुभएको थियो, अहिले त्यही सत्ता साझेदार शक्तिका रूपमा समर्थन जुटाएर उहाँ सरकारमा जानुभएको छ। तात्विक रूपमा चुनावभन्दा अगाडि यी दुई दलले गरेको सहमति, घोषणापत्र, प्रतिबद्धता पत्र र त्यसभन्दा यता पार्टी एकताका सन्दर्भमा भएका आन्तरिक छलफलहरू अथवा वान टु वान वार्ताका सहमतिहरू भनिएको छ, बाहिर आएको छन् कतिपय कुराहरू। यी सबै हेर्दाखेरि चारित्रिक रूपमा कुनै परिवर्तन आएको छ यी दुईटा शक्तिमा र हामी यति धेरै अपेक्षा गरिराखेका छौँ
होइन, अघिल्लो र यसमा त आधारभूत रूपमै भिन्नता छ। तपाईँले
चारित्रिक रूपमा?
अघि भने जस्तै अब यो चाहिँ एउटै घोषणापत्रमा चुनाव लडेका र पार्टी एकता गर्ने करिब करिब सहमति भइसकेको दल भएको हुनाले प्राविधिक रूपमा केही समयसम्म यी दुईटा भिन्न दलका रूपमा रहन्छन्। यस अर्थमा मैले यसको चुनौती, यो पार्टी एकीकरण नहुने बेलासम्मको एउटा चुनौती छ यो सरकारलाई। त्यही भएर आजकै मन्त्री परिषदमा को को सहभागी हुने, कुन पोर्टफोलियो कुन पार्टीले लिने भन्ने जस्ता प्राविधिक कुरा छन्, त्यसले उत्पन्न गर्ने अन्तर्विरोधहरू छन्, त्यसले त्यो चुनौती हो यो सरकारको सबभन्दा पहिलो चुनौती। जहाँसम्म तपाईँ अब चारित्रिक कुराहरू गर्नुहुन्छ भने यो चारित्रिक कुरा भनेको अब यो रातारात परिवर्तन हुने कुरा होइन, होइन, देखिने कुरा हो यो।
देखिने कुरा भए।
त्यसले गर्दाखेरि अब यीका राजनीतिक दलहरू हुन्, तिनै राजनीतिक दलका नेताहरू हुन्, त्यसले गर्दा चरित्रमा आमूल परिवर्तन आजको भोलि हामीले खोज्न सकिँदैन। तर वातावरणले चरित्र निर्माणमा सहयोग पुर्याउँछ। पहिले धेरै दलहरूको सरकार हुँदाखेरि हरेक दललाई चित्त बुझाउनु पर्ने गर्दाखेरि नबुझेका कुराहरू पनि बाध्यात्मक रूपमा कोलिएसन पार्टनरलाई रिझाउनु पर्ने, नरिझाएको कारणले सरकार ढल्ने भएको कारणले त्यस्ता अनपेक्षित चरित्रहरू पनि देखा पर्थे योभन्दा अगाडि। तर अहिले चाहिँ अब एकताको सम्मुखमा रहेका दुईटा पार्टीहरू मिलेर सरकार बनाउन गइरहेकोले एकता भइसकेपछि चाहिँ ती कतिपय चरित्रहरू नदेखिन सक्छन्। तर यो एकदमै शुद्ध हुन्छ, पारदर्शी हुन्छ, बिल्कुल जनताले जे अपेक्षा गरेका छन् त्यस्तै हुन्छ वा परम्परागत भाषामा अब रामराज्य नै सुरु हुन्छ भन्ने कल्पना त हामीले गर्नु हुँदैन
अब जस्तो संविधान त हामीले यो नयाँ संविधानमा, नयाँ परिस्थितिमा, नयाँ सरकार गठनका सन्दर्भमा मानौँ हामीले यो सरकारको विकल्प अर्को खोज्दैछौँ संसदभित्रबाट भने त्यसका लागि पनि केही निश्चित राजनीतिक शुद्धिकरणका ठाउँहरू त राखेका छौँ नि। हामीले अर्को वैकल्पिक प्रधानमन्त्री त्यहाँनिर राख्नु पर्यो, एउटा निश्चित समयसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइएन भन्दाखेरि कुनै न कुनै हदमा हामी राजनीतिक स्थायित्वतर्फ गइराखेका हौँ कानुनी संवैधानिक व्यवस्था अनुसार।
हो। यो संविधान निर्माण गर्दा हामीले परम्परागत संसदीय व्यवस्था जसलाई वेस्ट मिनिस्टरियल पार्लियामेन्ट्री सिस्टम भन्छौँ हामी, त्योभन्दा अलिकति फरक ढङ्गले संविधान निर्माण गऱ्यौँ र तपाईँले भने जस्तै 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाइने, अविश्वासको प्रस्ताव राख्दाखेरि वैकल्पिक प्रधानमन्त्री साथै लिएर जानुपर्ने भन्ने जुन व्यवस्था राखेका छौँ त्यो स्थायित्वतर्फको हाम्रो यात्रा नै हो। त्यसले गर्दाखेरि यो सरकार अब एकदमै 2 वर्षसम्म चाहिँ जोसुकै व्यक्तिको नेतृत्वमा होस्, 2 वर्षसम्म चाहिँ यसमा कुनै अस्थिरताका सङ्केतहरू देखा पर्दैन। यो सबभन्दा राम्रो पक्ष हो यसको। तर यो सँगसँगै यसले लिएर आउने अर्को नराम्रो पक्ष के छ भने, म सैद्धान्तिक रूपमा भन्दैछु एउटा संवैधानिक कानुनको विद्यार्थीको हैसियतले, 2 वर्षसम्म मलाई पार्लियामेन्टले पनि छुन पाउँदैन भन्ने सरकारले यदि त्यो सोच्यो
त्यो मानसिकता।
भने त्यसले लिएर आउने परिणाम चाहिँ के हुन सक्छ भने विपक्षीको सही आलोचनालाई पनि ग्रहण गर्न नसक्ने, नागरिक अधिकारहरू कुण्ठित हुन सक्ने, सरकार निरङ्कुशतातर्फ जान सक्ने। बलियो सरकार नै विधिशास्त्रीय मान्यताका आधारमा के भनिन्छ भने जति बलियो सरकार त्यति नागरिकका हक अधिकारहरू कुण्ठित हुने सम्भावना बढी हुन्छ अरे। त्यो भएको कारणले गर्दा यो बलियो सरकार अब दुईटा पार्टी मिल्दाखेरि करिब करिब 2/3 बहुमतको सरकार हो। त्यसैले यस्तो बेलामा आज हामी कुरा गर्दैछौँ, सरकारै बनि नसक्दकै अवस्थामा यो कुरा गर्नु उचित हुँदैन थियो। तर म सैद्धान्तिक रूपमा तपाईँलाई के भन्दैछु, दुनियाँको पार्लियामेन्ट्री प्र्याक्टिस धेर थोर अध्ययन गरेको एउटा विद्यार्थीको नाताले भन्दा कि यस्तो अवस्थामा प्रतिपक्षी एकदमै बलियो हुनुपर्छ। राजनीतिक रूपमा प्रतिपक्षी बलियो हुन सकेन भने प्रेस बलियो हुनुपर्छ र नागरिक समाज बलियो हुनुपर्छ। त्यस्तो भयो भने मात्रै बलियो सरकार, स्थिर सरकारले गर्न सक्ने नागरिक हक अधिकार विरुद्धका क्रियाकलापलाई नियन्त्रण गर्न हामी सक्दछौँ। त्यो भएको कारणले गर्दा अब चाहिँ मेरो अनुरोध के हो भनेदेखि सरकार बलियो छ, स्थिर छ, नेपाली जनताको चाहना हो स्थिरता, विकास, समृद्धि, सुशासन। अब यो सरकारबाट अपेक्षा गर्न सकिन्छ, सरकारले पुरा गरोस्, हामी शुभकामना पनि दिउँ। तर साथसाथै सरकार निरङ्कुश नहोस् है, प्रतिपक्षीका आवाजहरू सरकारले दबाउन नपाओस्, प्रेस फ्रिडम खुला होस्, नागरिक हक अधिकारहरूमा कुनै सङ्कुचन नहोस् भन्नेतर्फ चाहिँ हामीले त्यति नै ध्यान दिन जरुरी छ। म फेरि दोहोऱ्याउन चाहन्छु, सैद्धान्तिक रूपमा जति बलियो सरकार त्यति नागरिक हक अधिकारहरू चाहिँ जोखिममा पर्न सक्ने सम्भावना हुन्छ।
अब हामी अलिकति बढी राजनीतिक हिसाबमा, सैद्धान्तिक हिसाबमै गयौँ, कानुनका कुरा, संविधानका कुरा छँदैछन्। यो सरकारका अब इमिडिएट यसले फेस गर्नुपर्ने चुनौतीहरू के देखिराख्नु भएको छ तपाईँले?
मैले भने पहिलो
जस्तो विगतमा यो सरकार भर्खरै बिदा भएको सरकारले गरेका कतिपय थुप्रै निर्णयहरूलाई निरन्तरता दिने कि नदिने भन्ने एउटा अहम प्रश्न सरकारका अघिल्तिर छ। प्रत्यक्ष नागरिकसँग जोडिएका निर्णयहरू गरेर यो सरकारले बिदा भएको अवस्था।
चार पाँचवटा चुनौती म देख्छु। एउटा चुनौती यो मैले अघि पनि प्रारम्भमा भने कि एउटै घोषणापत्रमा चुनाव लडेका पार्टीहरूको एकता जति चाँडो भयो त्यति चाँडो सरकार बढी शक्तिशाली र स्थिर हुन्छ। त्यसैले यो चुनौती एउटा आफूभित्रको कुरा गर्दा, त्योभन्दा बाहिरको चुनौती गर्दाको कुरा गर्दाखेरि तपाईँले भने जस्तो सरकारले जाते जाते धेरै संविधान विपरीत, कानुन विपरीतका निर्णयहरू गरेको छ। ती निर्णयहरूको पुनर्परीक्षण यो सरकारले गर्नुपर्नेछ। पुनर्परीक्षण मुलुकको आर्थिक अवस्थाले धान्नै नसक्ने खालका निर्णयहरू यो सरकारले गरेको छ। त्यति मात्रै नभएर वार्षिक बजेटमा ल्याउनु पर्ने कुरा अब केयरटेकर गभर्मेन्टले निर्णय गरेको छ। विधिको शासनलाई मिचिने गरिकन निर्णयहरू गरेको छ सरकारले। कतिपय अदालतमा मुद्दा हाल्नका लागि वा पार्नका लागि, उदाहरणको लागि नवराज सिलवालको केसमा सरकारले ज्यादती गरेको छ। आज मात्रै पनि जानै लाग्नुभएका महान्यायाधिवक्ताले नक्कल कागजको आधारमा नवराज सिलवालको विरुद्धमा मुद्दा दर्ता गर्ने हरकत गरिरहनु भएको थियो महान्यायाधिवक्ताले। त्यस खालका चुनौतीहरू यो सरकारसँग छन् र विधि नपुगेका, संविधान अनुकूल नभएका, बजेटमा ल्याउनु पर्ने स्थायी प्रकृतिका कुराहरू अस्थायी ढङ्गले ल्याएका कतिपय ठाउँका नियुक्तिहरू यो सरकारका सामु चुनौतीको रूपमा रहनेछन् र तिनलाई संवैधानिक र कानुनी बाटोमा ल्याउनु पर्ने यो सरकारको जिम्मेवारी, त्यसलाई चुनौती भन्दा पनि त्यसलाई जिम्मेवारीको हिसाबले यो सरकारले त्यस्ता कुराहरू पनि गर्नुपर्नेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा विकास, स्थिरता र सुशासनको नारा दिएर यो वाम गठबन्धन बन्यो र अहिले सरकार बन्दैछ। विकास, स्थिरता र सुशासनप्रति जनताको जागेको, उर्लेको जुन मनोभावना छ त्यसलाई सम्बोधन गर्न यो सरकारले कति सक्छ? जनताका इच्छा र आकाङ्क्षाहरू यति धेरै बाहिर आएका छन् कि यो 5 वर्षको सरकार हो, अब स्थिर हुन्छ, विकास हुन्छ, सुशासन हुन्छ, भ्रष्टाचार हुँदैन, नेताहरूको हिजोको चरित्रमा आमूल परिवर्तन हुन्छ भन्ने जुन जनताको अपेक्षा छ त्यो अपेक्षालाई सम्बोधन गर्न सक्ने चुनौती यो सरकारको सबभन्दा ठुलो चुनौती
अब हामी स्थायित्वको कुरा गरिराखेका छौँ, तर दुई वामपन्थी गठबन्धनका बीचमा आलो पालो सरकार चलाउने भन्ने खालको एउटा सहमति भयो भनिराखिएको छ। फेरि पनि हामी यहाँले भने जस्तै, हामीले बहस गरे जस्तै राजनीतिक चरित्रमा त खासै परिवर्तन नआउने भयो।
होइन।
आलो पालो प्रधानमन्त्री,
दुईटा पार्टी भइसकेपछि आलो पालो भन्ने कुरालाई कोलिसन गभर्मेन्टमा अन्यथा भन्न सकिँदैन। अन्यत्र पनि त्यस्तो हुन्छ जहाँ दुई या दुईभन्दा बढी पार्टीको सरकार हुन्छ। अब एउटै पार्टी भइसकेपछि पनि आलो पालोको यो अहिलेको जे समझदारी भनिएको छ त्यो हुन्छ कि हुँदैन त्यति बेला हामीले हेर्न बाँकी छ। अहिले सार्वजनिक सञ्चार माध्यममा आएको आलो पालो भनिएको छ। किन भनियो भन्दा दुईटा पार्टी अलग अलग भएको हुनाले भनियो। सायद भोलि एउटै पार्टी भइसकेपछि एउटा पार्टीले आफ्नो संसदीय दलको नेता कुनै पनि बेला परिवर्तन गर्न सक्छ। र संवैधानिक रूपमा एउटा यहाँ अर्को अप्ठ्यारो त नभनौँ, एउटा अवसरै भनौँ त्यसलाई, के छ भन्नुहुन्छ भने अहिले 76-2 बमोजिम यो सरकार गठन भएको छ। एउटै मात्रै सरकारको बहुमत नभए हुनाले दुई या दुईभन्दा बढी दलको समर्थन प्राप्त गरिसकेपछि यो आज केपी ओली प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। अब यो माओवादी र एमालेको एकीकरण भएपछि त्यो पार्टी मर्ज भएर एउटा हुन्छ। एउटा भइसकेपछि चाहिँ यो सरकार 76-1 रूपान्तरण गर्नुपर्छ।
बहुमत प्राप्त सरकार, एक दलको बहुमत प्राप्त सरकार,
हो, एउटै पार्टी, एक दलको बहुमत प्राप्त दलको सरकार र त्यसको संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्था त्यो आकर्षित हुन्छ। त्यति बेला चाहिँ संसदीय दलको नेता परिवर्तन हुने बित्तिकै प्रधानमन्त्री परिवर्तन हुन्छ। यो संसदीय व्यवस्थाको आधारभूत चरित्र हो, यो विशेषता पनि हो। त्यसैले अहिले केपी ओली संसदीय दलको नेता आज मात्रै एमाले चयन गर्यो। अब पार्टी एकीकरण भइसकेपछि अब अर्को मान्छे संसदीय दलको नेता भयो भने हुनसक्छ पुष्पकमल दाहाल, हुनसक्छ माधव कुमार नेपाल, झलनाथ खनाल होइन, वा अर्को रामबहादुर थापा बादल, कोही होला संसदीय दलको नेता, त्यति बेला त्यो नै प्रधानमन्त्री हुने भएको हुनाले यसलाई त्यति ठुलो चुनौतीको रूपमा लिएको छैन।
नेपाल।
तर आम जनतामा चाहिँ तपाईँले भने जस्तो स्थिरताको नारा दिएर सरकार बनाउने र आलो पालो सरकार परिवर्तन के अरे नेतृत्व गर्ने भनेपछि त्यो त मिलेन नि भन्ने जुन जनताको आकाङ्क्षा अथवा आशंका जे भनौँ हामी त्यो उठेको छ।
त्यसलाई यो गठबन्धनले सम्बोधन गर्न जरुरी छ।
अब जस्तो अब यो सरकारका अघिल्तिर कानुनी रूपमा, नीतिगत रूपमा, संवैधानिक रूपमा गर्नुपर्ने कामहरू चाहिँ के के हुन्? हामीसँग धेरै कानुनहरू बनाउनु पर्ने अवस्था छ।
सबभन्दा पहिला हामी सङ्घात्मक
अब 5 वर्ष त लगभग यही व्यवस्थापन गर्दै जाने होला। 5 वर्षको समय हामी सङ्घीय प्रणालीमा पहिलोचोटि गइराखेका छौँ।
हो, 5 वर्ष त लिनु हुँदैन। स्थानीय तह सम्बन्धी कानुनहरू लगभग आइसकेका छन्। प्रादेशिक सरकारसँग सम्बन्धित कानुनहरू प्रादेशिक संसदले नै बनाउँछन्। सबैतिर प्रदेश सरकार स्थापना भइसकेका छन् वा हुने क्रममा छन्। अब यहाँ अलिकति के छ भने कतिपय अधिकारहरू केन्द्र, प्रदेश र स्थानीय तह तिनैटैले प्रयोग गर्ने गरी संविधानको अनुसूचीमा राखिएको छ। त्योसँग सम्बन्धित कानुन केन्द्र सरकारले बनाउन जरुरी छ। त्यस्ता कानुनहरू करिब 22वटा छन्। करिब 22वटा कानुनहरू बनाउन जरुरी छ। यो तिनटै तहका सरकारसँग सम्बन्धित कानुनहरू, यो एउटा चुनौती हो। र राजनीतिक रूपमा अब अर्को चुनौती नेपाली जनताले संविधान के अरे यो निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन मार्फत एउटा जनादेश त दिइसके, तर पनि कहीँ न कहीँ अहिले पनि मधेस केन्द्रित दलले संविधानप्रतिको असन्तुष्टि कायमै राखेको देखिन्छ। त्यसलाई सम्बोधन गर्नुपर्ने एउटा दायित्व जुनसुकै रूपमा होस्, त्यसलाई सम्बोधन गर्नुपर्ने दायित्व पनि यो सरकारको छ। मलाई लाग्छ यो 5 वर्षको अवधिमा कुनै न कुनै रूपमा त्यो मुखरित हुनेछ र कुनै न कुनै रूपमा त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले त्यसलाई उचालिरहनेछन्। त्यसैले त्यसको स्थायी समाधान के हो? त्यसको मधेस केन्द्रित दलहरूले संविधानप्रति देखाएको असन्तुष्टिको त्यो राष्ट्रिय रूपमा मात्रै उठेको हो कि वा अन्तर्राष्ट्रिय शक्तिहरूको चाहनामा मात्रै आएको हो कि, त्यसको पहिचान गर्ने र त्यसको निराकरण गर्ने छ। त्यो खास गरिकन सीमाङ्कनको सम्बन्धमा, अरू छैन। नागरिकताको इस्यु अहिले त्यति ठुलो छैन। अब
अहिले हामीले देखिराखेका छौँ, भाषाको कुरा आइराखेको छ, पोसाकको कुरा आइराखेको छ, पहिचानका कुराहरू अलिकति पेचिलो बनिराखेको छ।
भाषाको कुरो चाहिँ संविधानले भाषा आयोग बनाएर त्यसले काम गरिरहेको छ। अब पहिचान र पोसाकको कुरो चाहिँ सम्बन्धित प्रदेशले नै टुङ्गो लगाउने भनिएको छ, कतिपय ठाउँ टुङ्गो लाग्दैछन्। खास गरिकन मैले भनेको संविधान संशोधन सीमाङ्कनको विषयलाई लिएर मधेस केन्द्रित दलहरूले जुन असन्तुष्टि अहिले पनि छ भनेर भनिरहनु भएको छ उहाँहरूले, त्यसलाई यो 5 वर्षको पिरियडमा सम्बोधन गर्न जरुरी छ। र अर्को राजनीतिकको कुरा गर्दाखेरि तपाईँले हामी एउटा भिन्न व्यवस्थाबाट नयाँ भिन्न व्यवस्थामा पदार्पण गर्दैछौँ। संविधानले अबको हाम्रो कार्यदिशा समाजवादतर्फ हो है भनेको छ। समाजवादतर्फ जानका लागि हामीले अहिले भइरहेका धेरै कानुनहरूमा परिवर्तन गर्नु जरुरी छ। धेरै कानुनहरूमा मैले भने त्यो अदालतसँग सम्बन्धित कानुन होला, शिक्षासँग होला, स्वास्थ्यसँग होला, हामी जाने समाजवादसँग समाजवादतिर भनेका छौँ। समाजवादतिर जाँदा त शिक्षा, स्वास्थ्य र रोजगार प्रमुख रूपमा सरकारको सरोकारको विषय हुन्छ, त्यो निजी क्षेत्रको भन्दा पनि। संविधान जारी भएको हामीले 2-3 वर्ष हुन लागिसक्यो, तर अब हामीले समाजवादतर्फ जानका लागि सरकारले कतिवटा स्कुल खोल्यो आजसम्म, सरकारले कति रोजगारी सिर्जना गर्यो आजसम्म? समाजवादतर्फको यात्रा भनेको त्यो हो। सरकारले कतिवटा डाक्टर पढाउने वा इन्जिनियर पढाउने या कानुन व्यवसाय पढाउने विद्यालय महाविद्यालयहरू खोल्यो। समाजवादतर्फ जाने भनेको त्यो हो। त्यसैले अब उत्पादन बढाउने, उत्पादन बढाइसकेपछि रोजगारीको सृजना हुन्छ, रोजगारीको सृजना भइसकेपछि पुँजीको निर्माण हुन्छ, त्यो पुँजीलाई समतामूलक ढङ्गले वितरण गर्ने समाजवादको आधारभूत चरित्र हो।
समाजवाद,
त्यतातर्फ जानका लागि अब बन्ने सरकारका मन्त्रीहरू लालायित हुन्छन् कि हुँदैनन्? यहीसँग जोडिएर आउने मेरो संविधानले मलाई समाजवादतर्फ जान भनेको छ, त्यसैले म भ्रष्टाचार गर्दिनँ, त्यो कमिटमेन्ट यो सरकारसँग हुन्छ कि हुँदैन? यो सरकारमा संलग्न भएका मन्त्रीहरूसँग हुन्छ कि हुँदैन? हिजो नै सरकारमा समावेश भएर डुङडुङती गनाएका अनुहारहरूको पुनरावृत्ति हुन्छ कि हुँदैन? यो सरकारमा कमिसनखोरहरू, दलालहरूले सरकारलाई चलाउन खोज्ने, दलाल पुँजीपतिहरूले सरकारलाई चलाउन खोज्ने जुन हिजोको प्रवृत्ति थियो, त्यो प्रवृत्तिको पुनरावृत्ति यो सरकारमा हुन्छ कि हुँदैन?
त्यसको लागि केही समय हेर्नै पर्ने भयो।
हो, त्यसका लागि केही समय हेर्नुपर्छ र भन्छ नि सुरुमा हेर्दैखेरि त्यसको एउटा लक्षण अब कस्ता मन्त्रीहरू नियुक्त हुन्छन् त्यसले पनि एउटा झल्को दिन्छ। र मन्त्रीहरू त्यस्ता नियुक्त भयो भने पनि अब ती दलका कार्यकर्ताहरू कति जागरुक हुन्छन्, मिडिया कति जागरुक हुन्छ, सिभिल सोसाइटी कति जागरुक हुन्छ सरकारलाई पारदर्शी बनाउनका लागि, सुशासनयुक्त सरकार बनाउनका लागि। यी धेरै चुनौती हाम्रा सामु छन्। हामी यही समाजका प्रोडक्ट राजनीतिक दलहरू भएका हुनाले, हामी पेसाकर्मी सञ्चार मिडिया भएका हुनाले भ्रष्टाचार सबैतिर छ। हेर्नुहोस्, न्यायालयको हालत तपाईँ देखिरहनु भएको छ, जे जस्ता विवादहरू आएका छन्। अब सुशासन हामी दिन्छौँ भनेर सुशासनको प्रत्याभूति नयाँ सरकारले दिन सक्छ कि सक्दैन? संवैधानिक अङ्गहरू न्यायालयमा डुङडुङती गनाएका अनुहारहरू छन्, त्यसलाई शुद्धतातर्फ लैजानका लागि संविधानले परिकल्पना गरेको अनुसारको विधि प्रक्रिया सुरु गरेर त्यस्ता मान्छेलाई हटाउनका लागि सरकार क्रियाशील हुन्छ वा उनलाई बचाउनका लागि यो सरकार लाग्छ? ती चुनौतीहरू यो सरकार सामु छ।
नेपाली कङ्ग्रेस अब बन्ने सरकारका लागि अथवा अबको यो वामपन्थी सरकारका लागि चुनौती हो कि होइन?
नेपाली कङ्ग्रेस आकारको रूपमा हेर्दाखेरि ऊ संसदमा स्वतः ऊ प्रतिपक्षी हो, तर उसको सङ्ख्या निकै सानो भएको हुनाले यो सरकार पल्टाएर अर्को सरकार बनाउन सक्ने प्रतिपक्षीसँग करिब करिब हैसियत छैन, किन करिब 2/3 वाम गठबन्धनको छ।
सशक्त प्रतिपक्ष हो,
त्यो हिसाबमा हेर्दा यो कमजोर प्रतिपक्ष हो, सङ्ख्यात्मक हिसाबमा भन्दैछु म, कमजोर प्रतिपक्ष हो। कमजोर प्रतिपक्ष भएको बेला मैले अघि पनि भने सरकार निरङ्कुश हुने बढी सम्भावना रहन्छ, किनभने मेरो सरकार ढलो भने अर्को सरकार बन्छ भन्ने त्यस्तो राजनीतिक आधारहरू देखिँदैन।
राजनीतिक आधारहरू देखिँदैन,
तर नेपाली कङ्ग्रेसले सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्धमा, विधिको शासनको पक्षमा कुनै कुरा उठाउँछ र जनताको बीचमा जान्छ नेपाली कङ्ग्रेस भने यो सरकारका लागि त्यो चुनौती होइन, अवसरको रूपमा रहन्छ भन्छु मैले। आलोचक भनेको आफैमा त्यो सुधार गर्नका लागि यो सरकारलाई एउटा बलियो प्रतिपक्षको आवश्यकता हुन्छ, त्यो नेपाली कङ्ग्रेसले पुरा गर्नुपर्छ। तर विडम्बना, नेपाली कङ्ग्रेस आफैले त्यो भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन, मलाई शङ्का छ। किनभने नेपाली कङ्ग्रेस त्यो नैतिक धरातलमा छ कि छैन? नेपाली कङ्ग्रेसले भ्रष्टाचारको विरोध गरिरहँदा त्यो विरोध गर्ने पात्रको पृष्ठभूमि कस्तो छ जनताले हेर्छन्, सरकारले हेर्छ। जो आफै भ्रष्टाचारमा चुर्लुम्ब डुबेको छ उसले भ्रष्टाचारको विरुद्धको कुरा उठायो भने त्यसले नैतिक बल प्राप्त गर्न सक्दैन। नेपाली कङ्ग्रेसको नेतृत्वमा भएका पुराना अनुहारहरू यो सरकारका लागि चुनौती होइनन्, जो अलरेडी परीक्षण भइसकेका छन्। केही नयाँ आशलाग्दा युवाहरू नेपाली कङ्ग्रेसमा निर्वाचित भएर आएका छन्, उनीहरूको भूमिका कस्तो हुन्छ? त्यसैले सिङ्गो नेपाली कङ्ग्रेसलाई म चुनौतीको रूपमा देख्दिनँ, तर केही नयाँ सुशासनको पक्षमा लागेका, समाजवादप्रति प्रतिबद्ध केही नयाँ नेपाली कङ्ग्रेसका युवाहरू निर्वाचन जितेर आएका छन्, उनीहरूले साँच्चै सरकारलाई संवैधानिक रूपले हिँडाउनका लागि र सुशासनको पक्षमा हिँडाउनका लागि दबावकारी भूमिका निर्वाह गरून् भन्ने अपेक्षा राख्दछु म।
त्यसमा निर्भर गर्छ
गरे भने त्यो सरकारको चुनौती होइन, अवसर हुनेछ। त्यसो भएको हुनाले प्रतिपक्ष चुनौती होइन, अवसर हो।
अवसर हो। अब जस्तो हामीले नेपालमा अन्तरिम संविधान जारी भइसके पछाडि सङ्घीयताका सन्दर्भमा धेरै बहस भए, सङ्घीयता नेपालमा सम्भव छैन, कार्यान्वयन हुन सक्दैन, नेपालले थेग्न सक्दैन। अब हामी त्यसको प्रयोगमा गइराखेका छौँ। यो प्रयोग कतिको सहज बन्छ? सुरुको 5 वर्ष निश्चित रूपमा चुनौतीपूर्ण छन्।
ठिकै हो, सङ्घात्मक शासन व्यवस्था चुनौतीपूर्ण छ आफैमा र यो
यो व्यवस्थापन गर्न सक्ने आर्थिक राजनीतिक हैसियत हामीसँग
निकै कम छ, निकै कम छ। मैले निकै कम यस अर्थमा भने कि कुनै पनि प्रदेशले मलाई लाग्छ 1 नम्बर र 3 नम्बर प्रदेश बाहेक, म एकजना अर्थशास्त्रीको डाटा हेरिरहेको थिएँ, म आफू अर्थशास्त्रको विद्यार्थी होइन, 1 नम्बर र 3 नम्बर प्रदेश बाहेक अरू प्रदेशले प्रशासनिक खर्चको लागि पनि केन्द्रीय सरकारको अनुदान लिनुपर्छ। भनेको त्यहाँ काम गर्ने कर्मचारीलाई तलब खुवाउन पनि केन्द्रको अनुदान लिनुपर्छ। यो चुनौती छ सङ्घात्मक शासन व्यवस्थाको। र अब 7वटा प्रदेशको सरकार भए, मन्त्री भए, प्रतिपक्ष भयो, संसदीय समितिका सभापतिहरू भए, तिनका सेवा सुविधा भए, त्योभन्दा ठुलो कुरा 7वटा प्रदेशको सदरमुकामै कहाँ हुने भन्ने टुङ्गो छैन।
पूर्वाधार।
सदरमुकाम टुङ्गो लगाएपछि अनि बल्ल कार्यालयहरू स्थापना गर्नुपर्ने हुन्छ, पूर्वाधारको विकासै भएको छैन। यी हाम्रा चुनौती हुन्, छन्, आर्थिक रूपले पनि प्रशासनिक रूपले पनि। तर यो 5 वर्षमा हामीले सङ्घात्मक शासन व्यवस्थाको संरचनाहरू तयार पार्न सक्यौँ, आधारभूत संरचनाहरू भने त्यो हाम्रा लागि ठुलै उपलब्धि हुनेछ। त्यसो भएको हुनाले सङ्घात्मक शासन व्यवस्थाको सुसञ्चालन मुलुकमा हुन्छ कि हुँदैन भन्नलाई यो 5 वर्ष हामीले कस्तो अभ्यास गर्छौँ, त्यसले के परिणाम प्राप्त गर्छ त्यसमा निर्भर हुन्छ।
अन्त्यमा यो सरकारको पहिलो निर्णय अथवा देखिने काम के हुनुपर्छ तत्काल एउटा सामान्य नागरिकको अपेक्षाहरू हेर्दा सुन्दा देख्दा?
म त नेपाली जनतालाई सबैभन्दा अक्रान्त पारेको विषय नै के हो भने सुशासन। सुशासनको प्रत्याभूतिको लागि यो सरकारले के के गर्न सक्छ? उदाहरणको लागि तपाईँले भन्नुभयो, म पनि एउटा नागरिक हुँ। सबै नेपाल यो मन्त्रीहरूले नेपालमा उत्पादन भएका पोसाकहरू मात्रै लगाउने, कार्यालयहरूमा नेपालीकै कारखानामा उत्पादन भएका फर्निचरहरू मात्रै राख्ने, विदेश भ्रमण जाँदाखेरि 5 जनाभन्दा बढी प्रधानमन्त्रीको टोलीमा समावेश नहुने, अतिरिक्त भत्ता नलिने, हामी 25 जना होइन त्योभन्दा पनि कम सङ्ख्याको मन्त्री परिषद बनाउँछौँ भनेर सुशासन र मितव्ययिताको पक्षमा केही ठोस परिणाम दिन सक्यो यो सरकारले भने त्यो सबभन्दा राम्रो हुनेछ।
मन्त्रीमण्डल बनाउने,
र त्योभन्दा पनि राम्रो केपी ओलीजीको राष्ट्रियताप्रतिको अडान र केपी ओलीजीले जसरी एउटा ठुलो सङ्घर्ष गरेर नेपालको भूपरिवेष्टित मुलुकलाई, अझ भारत वेष्टित मुलुकलाई चाइनासँगका उत्तरतिरका नाका खोल्ने गरिकन जुन सम्झौता गर्नुभएको छ, ती सम्झौता अनुरूपका केही कामहरू भइदिए यो बिचमा भनेदेखि अर्को 5 वर्ष यो सरकारलाई मतै माग्नु नपर्ने, जनताले आफै मत दिने अवस्था आउँछ। उदाहरणको लागि तपाईँ उत्तरतिरबाट हाम्रो यो केरुङ हुँदै पोखरासम्म रेल आयो भने, हुलाकी राजमार्ग पूर्णता पायो भने, अनि हामीले उत्तरतिरको व्यापार नाकालाई विभिन्न ठाउँमा ताप्लेजुङबाट, डोल्पाबाट, हुम्लाबाट, जुम्लाबाट, सङ्खुवासभाबाट, गोर्खाबाट सहज रूपमा हामी ती नाका खोलेर व्यापारको हामीले आवत जावत गर्न सक्यौँ भनेदेखि अर्कोचोटि वाम गठबन्धनलाई मत माग्नु पर्दैन, आफै जनताले मत दिनेछन्।
राजमार्गले पूर्णताको कुरा गोर्खाबाट।
त्यो अवस्थाको सृजना गर्न सक्नुपर्छ। राष्ट्रियताको संरक्षण गर्दै जनतन्त्र, जनजीविका, पारदर्शिता र सुशासनको पक्षमा यो सरकारले काम गरिदियो भनेदेखि त्यही नै सबभन्दा ठुलो हुनेछ।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, सगरमाथा विशेषको समय सकियो। आज हामीले विशेष गरी शेरबहादुर देउवा नेतृत्वको चुनावी सरकार जाँदै गर्दा र केपी शर्मा ओली नेतृत्वको नयाँ सरकार सिंहदरबारमा प्रवेश गर्दै गर्दा यो सरकारका अघिल्तिरका चुनौती, सम्भावना र अवसर अनि आम मतदाताले यसभन्दा अगाडिको चुनावमा जे जस्तो प्रतिबद्धता बुझेर जुन अपेक्षा राखेर मतदान गरेका थिए, आम मतदाताको अपेक्षा पूरा गर्नका लागि सरकारले गर्नुपर्ने प्राथमिकताहरू र गर्नुपर्ने निर्णयहरू र सरकारका काम अनि चुनौतीहरू के कस्ता हुन सक्छन् लगायतका विषयमा जोडिएर संवाद गर्यौँ। समय र संवादका लागि म फेरि पनि वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।